यं ब्रह्म महावरुणेन्द्र रुद्रमरुत श्रुवन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानाम्बस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका माला अलङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तककधरा रुद्राक्षमालाकरा वाग्देवी वज्राम्बुजे वसतु मे त्रैलोक्यमाताचिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दशङ्करम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद दक्ष्यामि महादेव कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्ग नमनं कृत्वा श्री स्वस्थानीं परमेश्वर्यै कथा सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी व्रतकथा अथ 29 अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्तमुनि, त्यसपछि चन्द्रावतीले साली नदीमा बगाएका ती 8 रोटीमध्ये 4वटा रोटी एउटी नागिनीले पाइन् र हातमा लिई खुसी हुँदै मनमा नै भन्न लागिन्, यस्तो अपूर्व रोटी कसले बगाएछ? मेरो स्वामी घरमा छैनन्, 12 वर्ष भयो, कता गए होलान्? उनलाई नखुवाई एक्लै म कसरी खाउँ? बरु एकपटक खोजी गर्नेछु, भेट भयो भने दुवैजनाले दुई दुई रोटी बाँडी खाउँला। यति भनी गण्डकी नदीको तीरमा खोजी गर्दै गइन्। त्यसैगरी ती 8 रोटीमध्ये बाँकी 4वटा रोटी तिनै नागिनीका पति नागले पाए र खुसी हुँदै भने, आहा, कस्तो अपूर्व रोटी पाएँ। त्यो रोटी मेरी स्त्रीलाई नखुवाई म एक्लै कसरी खाउँ? म परदेश आएको पनि 12 वर्ष भयो। अब घर फर्की दुवैजनाले दुई दुई रोटी बाँडी खाउँला। यति भनी नाग घर जान भनी हिँडे। समुद्र र साली नदीको सङ्गममा श्री स्वस्थानी परमेश्वरीको प्रसाद ती रोटीका प्रभावले ती नाग र नागिनी दुई स्त्री पुरुषको भेट भयो। नागिनीले धेरै हर्ष मानेर भनिन्, हे स्वामी, तपाई निष्ठुरी भएर मलाई एक्लै छाडी यतिका वर्षसम्म कहाँ जानुभएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन मिल्यो। कसैले बहाई पठाएका 4वटा अपूर्व रोटीहरू मैले पाएकी छु। तपाईँलाई नखुवाई म एक्लै कसरी खाउँ भनी खोजी गर्दै यहाँसम्म आएँ, लौ खानुहोस्। यति भनी आफूले पाएका 4 रोटीमध्येमा 2 रोटी नागलाई दिइन्। त्योदेखि नागले पनि भने, हे स्त्री, तिमीले भेटे जस्तै 4वटा रोटी मैले पनि पाएको छु। तिमीलाई नखुवाई कसरी एक्लै खाउँ भनी साथमा लिई आएको छु। यति भनी आफूले पाएका 4 रोटीमध्ये 2वटा रोटी नागिनीलाई दिए। त्यसपछि दुवै स्त्री पुरुषले ती रोटी खाइसकेर नागले भने, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट भएको थिएन, तर यिनै रोटीका प्रभावले आज हाम्रो भेट भयो। जसले यी रोटी बहाई पठायो त्यसको भोलिका दिनमा इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्ति पनि होन्, शत्रु नाश होन्। नागले अनेक आशीर्वाद दिए। त्यो सुनि नागिनीले पनि भनिन्, हे स्वामी, त्यसलाई म पनि आशीर्वाद दिन्छु। यी रोटी बहाउनेलाई नवग्रहले पीडा नगरी सधैँ प्रसन्न भई रक्षा गरून्। भूत प्रेत पिशाच राक्षस आदिले पनि पीडा गर्न नसकुन्। राजलक्ष्मी त्यसका वशमा परुन्। फेरि हामीहरू झैँ स्त्री पुरुष कसैसित छुट्टिएका भए पनि चाँडै भेट होस्। यति भनी नागिनीले पनि आशीर्वाद दिइन्। त्यसपछि नागका काखमा नागिनी बसिन् र उनीहरू आफ्ना वासस्थानमा गए। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्तमुनि, चन्द्रावतीले व्रतको समापन गरेको भोलिपल्ट लावण्य देशका लोकहरू स्नान गर्न भनी साली नदीमा जाँदा एक्लै एउटा खरको छाप्रोमा बसेकी अत्यन्त सुन्दरी चन्द्रावती ब्राह्मणीलाई देखि सोध्न लागे, हे सुन्दरी, तिमी देवकन्या हौ कि विद्याधर कन्या हौ कि स्वर्गकी अप्सरा रम्भा, तिलोत्तमा वा उर्वशी को हौ? फेरि एक्लै यहाँ किन बसिरहेकी छौ? ती लोकले भनेको सुनि चन्द्रावतीले भनिन्, हे लोक हो, म देवकन्या अप्सरा कोही होइन। वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाम गरेकी गोमा ब्राह्मणीका पुत्र नवराजकी स्त्री हुँ। हिजो स्वर्गका अप्सराहरू यस नदीको तीरमा आई श्री स्वस्थानीको व्रत गरे अनि मैले पनि उनीहरूका संसर्गमा श्री स्वस्थानी परमेश्वरीको व्रत गरी पूजा गरेर रातभर जागा भइरहेकी छु। चन्द्रावतीको कुरा सुनेर लावण्य देशका लोकहरूले आश्चर्य मान्दै आपसमा भन्न लागे, गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रा देशका राजा भएका छन्। यो कुरा हो होइन, राजा छेउ भनौ। यस्तो भनी सल्लाह गरी नवराज राजा छेउ गई चन्द्रावती ब्राह्मणीले भनेका कुरा वृत्तान्त बताउँदै साली नदीको तीरमा बसेकी स्त्री महारानी हुन् वा होइनन् विचार गर्नुहोस् भन्दै बिन्ती गरे। यति लोकहरूले भनेको सुनि नवराजले चन्द्रावतीलाई सम्झी भन्न लागे, हे लोक हो, तिमीहरूले ठिक भन्यौ। चन्द्रावती ब्राह्मणी मेरी स्त्री हो, राज्यको व्यस्तताले बाहिर राखेथे। अब तिमीहरू गई बोलाएर ल्याऊ। यति भनी पाल्की र नाना वस्त्र अलंकार पठाइदिए। फेरि मन्त्रीलाई बोलाएर भने, हे मन्त्री, मेरी स्त्री चन्द्रावती साली नदीको तीरमा आइबसेकी रहेछ। लावण्य देशका लोकमार्फत चन्द्रावतीलाई नाना वस्त्र अलंकार पहिर्याई नाच गीत वाद्यादि गरी लिन पठाइदेऊ, म पनि परसम्म लिन जाउँला। हात्ती घोडा छत्र चामर इत्यादि तयार गर भनी अराए। मन्त्रीले हवस भनी सहरमा झ्याली पिटाई सम्पूर्ण जनता समेत भई आफू पनि गए। लोकहरू चन्द्रावती छेउ पुगी प्रणाम गरी भन्न लागे, हे महारानी, नवराज राजाले तपाईँलाई लिन पठाएको हुँदा हामी आएका छौँ। यो पालकी र वस्त्र अलङ्कार पनि ल्याएका छौँ, चाँडो जाउँ। लोकहरूको कुरा सुनेर चन्द्रावतीले श्री स्वस्थानी परमेश्वरीलाई सम्झँदै मनमनै भन्न लागिन्, मैले हिजो मात्र स्वामीसँग चाँडै भेट होस् भनी व्रत गरेकी थिएँ। आज व्रतको फल प्रत्यक्ष पाएँ। हे करुणामय, तपाईँलाई कोटी कोटी नमस्कार छ। पापिनी नाम भई दुःखका समुद्रमा डुबिरहेकी मलाई दुःखका समुद्रदेखि पार गर्नुभयो। हे लोकेश्वरी, तपाईँलाई कोटी कोटी नमस्कार छ। हे परब्रह्मा, तपाईँले सुदृष्टि गर्दा ब्रह्माले चतुर्दश भुवन सृष्टि गरे। यस्तै तपाईँलाई कोटी कोटी नमस्कार छ। हे भगवती, तपाईँका कृपाले म पनि लावण्य देशकी रानी हुन लागेँ। यति भनी हर्षित मन गरी वस्त्रालङ्कार पहिरी पालकीमा बसेर लोक समेत भई लावण्य देशमा गइन्। सहर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले चाल पाई हत्तपत्त हेर्न लागे। हतारमा कसैले पाकेको भात छोडी निस्के, कसैले खाँदा खाँदै हातै नधोई निस्के, कसैले छोराछोरी बोकी, कसैले छोराछोरी रुवाई रुवाई निस्केर दुगुर्दा कसैको हात भाँचियो, कसैको पाउ भाँचियो। नवराज राजाले चन्द्रावतीलाई नाना मङ्गल यात्रा गरी दरबार भित्र्याए। इति श्रीस्कन्द महापुराणे माहेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यै व्रतकथायां चन्द्रावती राजगृह प्रवेशो नाम 29 अध्यायः। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।